62-63 सालमा पनि संसद पुनर्बहाली र सक्रिय राज संस्थाको अन्त्य भनेको थियो। जनताले आन्दोलन गरे, तर जनताले राखेको मागभन्दा बाहेक माग गर्न थाल्नुभयो तपाईँले, गणतन्त्र घोषणा गर्न थाल्नुभयो, 47 सालको संविधान फ्याँक्न, जसको परिणाम भोग्दैछौँ हामी। गलत संविधान आयो र यो यसरी सुशीला कार्कीको मन्त्रीमण्डल बनाउनलाई यिनै दलका सहमतिले बनाएको। उहाँले केपी शर्मा ओली, प्रचण्ड, त्यसपछि शेरबहादुर देउपालाई कसैलाई भुत्लो झार्न सक्नुहुन्न, झार्नुहुन्न
शेरबहादुर देउवा। तर उहाँले भनिसक्नु भयो, हिजो पनि भनिसक्नु भएको छ, भ्रष्टाचारको बारेमा राम्रै जानकारी पायौँ हामीले।
भनेको त केपी शर्मा ओलीले होइन। केपी शर्मा ओलीले म भ्रष्टाचारीको अनुहारै हेर्दिनँ भनेको थिएन। प्रचण्डले सिङ्गापुर बनाइदिन्छु, एसियाको माथि पुर्याइदिन्छु, स्विजरल्यान्ड जस्तो हुन्छ, सबलाई रोजगार हुन्छ भनेको थियो नि, भयो। भनेको विश्वास गर्न थाल्ने हो भनेदेखि त नेपाल अहिले स्वर्गमा भइसक्यो हुन्थ्यो। भनेको विश्वास गर्नुहुन्छ? अनि यिनै दलले रामचन्द्र पौडेल दलको प्रतिनिधि होइन, काङ्ग्रेस र एमाले भोट हालेर रामचन्द्र पौडेललाई जिताएको। अनि रामचन्द्र पौडेलको जागिर यससित जोडिएको छ। अनि यो संविधान उनीहरूको, यो त मैले सार्वजनिक रूपमा भनेको छ, यो भ्रष्टाचारीको रक्षा कवच हो यो संविधान।
संविधान
प्रचण्डले त संविधान दिवसका दिन प्रश्न घोषणा गरे, बल्ल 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 संविधान जोगाउन सफल भयौँ, रातभरि नसुतेर।
रातभरि नसुतेर।
अनि राष्ट्रपतिले के भने, जुक्ति लाएर यो संविधान जोगायौँ। जुक्ति भनेको जेनजीलाई ठग्यौँ, जेनजीलाई गलत सूचना दियौँ, वार्ताकार पनि खेन्जी, अनि राष्ट्रपति पनि खेन्जी, जेनजी त्यहाँ थिएनन् त्यहाँ। अनि खेन्जी खेन्जी मिलेर जेनजीको अधिकार सिद्ध्याइदिए। खेन्जी भनेको खानेजी भनेको मैले चाहिँ खानेजी सिद्धियो
अब जेनजीहरूले बुझ्नु थालिसकेछ हामी माथि धोका भयो भने जेनजीहरूले बुझिसके।
हो। अब जेनजीले के गर्नुहोस् भने आन्दोलन धोका भयो, यसरी हेपाजाइट आन्दोलन हुँदैन। आन्दोलनको समिति हुन्छ, आन्दोलनका ब्ल्याक एन्ड व्हाइटमा माग हुन्छन्। हामी यतिमा तपाईँको मिनिमम हामी यसमा गर्छौँ, म्याक्सिमम यहाँ जान्छौँ। त्यो वार्ता गर्न जाने मान्छेले योभन्दा तलमाथि गर्न पाउँदैन भनेर पहिले नै तयार गरेर आन्दोलन सुरु गर्नुपर्छ। आन्दोलनको को हो त यसको पछाडि मान्छेको? त्यसैले अब आन्दोलन गर्दा पुरा तयारी गर्नुहोस्। त्यो तयारी गर्न जान्नुहुन्न, सम्पर्क राख्नुहोस्, हामी दिन्छौँ बुद्धि। त्यो वार्ताकार पनि गोप्य राख्नुहोस्, तर त्यो वार्ता गर्न जानेले योभन्दा बढी चिठी नै दिएर पठाउनुहोस्, हामी योभन्दा तलमा सम्झौता गर्दैनौँ, हाम्रो मिनिमम कुरो यो। अब जबसम्म यो संविधान खारिज हुँदैन, सुशासन पनि आउँदैन, चुनाव यिनीहरूले नै जित्छन्, पैसा यिनीहरूलैसँग छ, यिनीहरूलाई मुद्दा पनि लाग्दैन। पास एउटा भन्नुहोस् त, 27 गते गठन भएको सरकार आज कति 10-11 भइसक्यो, 9 10 10 गते भयो, 10 दिन 13 14 दिन भयो, 14 दिनमा एउटा पासपोर्ट रोका गर्न सक्दैनन्।
हो, 10 गते आज। त्यो त सुरु गरिसक्यो अहिले।
सुरु गरे के गर्नु, ट्र्याक्टर लाएर जोत्नुपर्छ कि के गर्नुपर्छ त्यहाँ? पासपोर्ट रोक्का गर्न अहिलेसम्म नसक्ने। पासपोर्ट रोका भने कुनै ठुलै छैन, एयरपोर्टकोमा यो मान्छे आयो भने यो उड्न नदेऊ, के गर्नुपर्छ त्यहाँ? डोजर चलाउनु त पर्दैन, आन्दोलनमा मान्छे ल्याउनु पनि पर्दैन। गृह मन्त्रालयले एउटा निर्णय गरेर टिप्पणी उठाएर अध्यागमन विभागमा यो मान्छेको एयरपोर्टबाट उठ्न नदिनु, अध्यागमन ऐन छ, अध्यागमन ऐन बमोजिम त्यसमा पनि उहाँहरूले रोकिहाल्नुभयो, पासपोर्ट रोक्नुभयो भने अदालतले खोलिदिन्छ। कुन कानुनले कुन के मुद्दा लागेको छ र मलाई? अदालतले मुद्दा लगायो भने चाहिँ पासपोर्ट रोका हुनसक्छ, भ्रष्टाचार मुद्दामा मात्रै पासपोर्ट रोका हुनसक्छ, अरू सम्पत्ति शुद्धिकरणमा पनि पासपोर्ट रोका हुनसक्छ। छ मात्रै मुद्दा। लड्का भने हिजो 62-63 सालमा पनि राजाको प्रत्यक्ष शासनमा भएका मन्त्रीहरूलाई त्यसरी नै पासपोर्ट रोका गरेका थियो। रायमाझी आयोगको प्रतिवेदन बमोजिम निर्वाचन लड्न दिएको थिएन सर्वोच्च अदालतले। यो त के हो, कुन हो यो त?
यो त खालि फ्याक्ट फाइन्डिङ आयोग हो। यसले भनेर अपन मान्छेलाई अधिकार समाप्त हुँदैन, चुनाव लड्नलाई रोक्न हुँदैन, पासपोर्ट रोका गर्न पनि हुँदैन। अधिकार प्राप्त निकाय, अधिकार प्राप्त अदालतले रोका गरौँ भने रोका हुन्छ। हिजो पनि 62 63 सालमा म 46 सालदेखि हामीले त त्यो पनि देखेका छौँ। 46 सालमा यत्रो रापताप थियो 46 सालको आन्दोलनको, सबलाई ल्याएर चाहिँ ज्यानमा चाहिँ तपाईँको गोली टोक्ने भनेर मल्लिक आयोग बन्यो। यस्तै थियो कडा कडा त्यतिखेर। केन्द्रप्रसाद भट्टराई थिए अन्तरिम प्रधानमन्त्री, झलनाथ खलान थियो कृषि मन्त्री, यस्ता यस्ता बडा क्रान्तिकारी आएका थिए, एकदम क्रान्तिकारी सरकार। प्रतिवेदन दियो, प्रतिवेदन भुस सिद्धियो, एउटालाई केही पनि भएन, रौँ हल्लिएन। त्यसपछि 62 63 सालको आन्दोलनमा सर्वोच्च अदालतका न्यायाधीश कृष्णजङ रायमाझी अहिले पनि जीवित हुनुहुन्छ, जानुहुन्छ भने नयाँ बजारमा घर छ, सोध्दै जानुहोस्, अन्तर्वार्ता लिनुहोस्, त्यहाँ त्यस्तै राजालाई कारबाही गर्छु भने कारबाही कसैलाई गरेन। किन गरेनन् भन्दा हिजोर्कालाई गरौँ भनेदेखि त आफूलाई पनि अर्काले गर्छ,
पछि आउनेले गर्छ।
पछि आउनेले गर्छ, गर्ने त अपराधै गर्ने हो, भ्रष्टाचारै गर्ने हो, देश र जनतालाई धोकै दिने हो भनेर मल्लिक आयोगको पनि कारबाही भएन, रायमाझी आयोगको पनि कारबाही भएन, अब यो गौरीबहादुर आयोगको पनि कारबाही हुँदैन। लेखेर राख्नुहोस्, किन इतिहास त त्यही भन्छ नि दुईटाले। त्यसैले जेनजी जो युवा हुनुहुन्छ, देश यस्तो अप्ठ्यारोमा छ, यिनीहरूले भ्रष्टाचार गरेको थाहा छ, तर कानुन बमोजिम कारबाही गर्ने यो सरकारले गर्न सक्दो गरेन, धोका भयो। र नेपालमा जहिले जहिले आन्दोलन भए 7 सालदेखि इतिहास हेर्नुहोस्, पढ्नुहोस्, 7 सालमा पनि सम्झौतामा टुङ्गियो,
हो।
46 सालमा पनि सम्झौतामा टुङ्गियो, 62 सालमा पनि सम्झौतामा टुङ्गियो, 82 सालमा पनि राति के सम्झौता गरे, अब यो संविधान जीवित राख्ने है, यो संविधान तलमाथि भयो भन्दै त हाम्रो भ्रष्टाचार त सिद्धिन्छ, हाम्रो त खैरात छैन, यो बुलेट प्रुफ ज्याकेट चाहिँ लगाइराख्नुपर्छ भनेर रामचन्द्र पौडेलको सक्रियतामा नक्कली जेनजी बान्दाकार बोलाएर जेनजीको भाजभानाको विपरीत सम्झौता भनेर एक थान मन्त्रीमण्डल चुनाव गर, यो माग 74 जना चुनाव भएन भनेर मरेका हुन्। ती घाइतेलाई सोधे हुन्छ नि, के का लागि तपाईँहरू आन्दोलन गरेर घाइते हुनुहुन्छ झन् त हस्पिटलमा?
हो।
आन्दोलनको उद्देश्य के हो भन्ने कुरो त त्यहाँ छ नि, जीवित छन् नि ती मान्छे त। फेरि जनतालाई धोका भयो, बाँकी काम चाहिँ नेपाली जनता बुझ्नुहोस्। र अब फेरि आन्दोलन गर्नुपर्छ, अबको आन्दोलन चाहिँ शान्तिपूर्ण हुनुपर्छ।
अब फेरि आन्दोलन गर्नुपर्छ, यो सरकार यत्तिकै निक्लिँदैन, राजीनामा दिन तयार हुँदैन,
आन्दोलन गरेपछि अहिले त के कसरी राजीनामा दिएर हिँड्छ? आन्दोलन बाहेक त छैन।
माग उठ्न थालिसकेको छ फेरि।
अब त्यो त माग उठ्न थाल्यो, तर आन्दोलन शान्तिपूर्ण हुनुपर्छ, आन्दोलन व्यवस्थित हुनुपर्छ, आन्दोलन माग पनि व्यवस्थित, त्यसका प्रक्रिया पनि व्यवस्थित। आन्दोलनमा चाहिँ यी घुसपेटिएवाला मान्छे छन्, पुलिसलाई लगेर पक्रेर जिम्मा लगाइदिने। अहिले जेनजीलाई बदनाम गर्न यी जम्मै घुसपेटिया आए, जम्मै चाहिँ तपाईँको 23 गते बेलुकाबाट जुन भएका घटनामा जम्मै माओवादी संलग्न छन्, एमाले संलग्न छन्, काङ्ग्रेसका मान्छे संलग्न छन्। ती मान्छेलाई चाहिँ अनुसन्धान हुनुपर्छ, अनुसन्धान गर्नुपर्छ। तर मलाई गर्लान् जस्तो मलाई लाग्दैन। अब यी नेता चाहिँ जस्तो भन्नुहोस् न, अब 23 गते आन्दोलन भयो, 26 27मा सरकार बन्यो, 3 गते उनीहरू हामी विजयी भयौँ, हाम्रो रक्षा कवच रह्यो भनेर प्रचण्डले संविधान दिवस मनाए त्यही डढेको घरमा। केपी शर्मा ओलीले पनि संविधान दिवस मनाए त्यही डढेको पार्टी कार्यालयमा।
पार्टी कार्यालयमा
सुशीला कार्कीजीले संविधान चाहिँ सैनिक मञ्चमा गएर यो संविधान बमोजिम शासन चल्छ, यो शासन चल्दा राम्रो हुने भएको भए त 1 करोड नेपाली किन बेल्चा हान्न विदेश जान्थे, किन आन्दोलन गर्नु पर्थ्यो?
किन आन्दोलन गर्न आउँथे?
यो संविधान ठिक भएको भए त सिङ्गापुर भइसक्थ्यो, स्विजरल्यान्ड भइसक्थ्यो। धन्न हिजो सुशीला कार्कीजीले भाषण गरेनन्, म सिङ्गापुर बनाइदिन्छु जेनजीको आन्दोलन बमोजिम भनेर।
5 वर्षको लागि भए त भन्नु पनि हुन्थ्यो होला, 6 महिनाको लागि भएर पत्याउँदैन भनेर भन्नु भएन।
होला। अब सिद्धियो, अब माग छ तपाईँको, रोग छ टाउकामा दुखाइ, नाइटामा त्यसलाई माग छ शासकीय स्वरूप र यो संविधानमा भ्रष्टाचारीलाई कारबाही, सुशासन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, अझ आन्दोलनमा त गणतन्त्र विरुद्धको नारा लागेको थियो, त्यो थियो।
हो।
अब आए आन्दोलन पछाडि बने सरकारले एकदम धर्मनिरपेक्ष सङ्घीयता अनि त्यहाँबाट चाहिँ गणतन्त्रको संरक्षण गर्न कटिबद्ध छ। जनतालाई धोका भयो, बाँकी नेपाली युवा बुझ्नु।
यो सुशीला कार्कीले बालेनको इसारा बिना, बालेनको सहमति बिना त कुनै पनि काम गर्न सकेको छैन पक्कै पनि। बालेनलाई यो कुराको ज्ञान छैन, बालेनलाई यो कुरा थाहा छैन।
अब बालेनलाई होला थाहा होला, यी पनि प्रयोग भएका मान्छे हुन्, प्रयोग हुन्छ नि मान्छे,
अँ उहुँ,
थाहा नहुन पनि सक्छ। विदेशीले जो जब यो हुन्छ नि यो कठपुतली, कठपुतली भइसकेपछि त्यो कठपुतलीलाई त हामी चाहिँ बच्चामा केटाकेटीमा कुशले नाच्ला आउँथे यही दसैँको छेउछाउ पहाडतिर, अनि त्यो रेडीको खास्टोमा गुम्मो उडेको छ, अनि यहाँ एउटा पुतली ट्याक्क देखाएको छ, अनि त्यसका हात चाहिँ भित्र आउँदा रहेछन् त्यो खास्टोले छोपेका, अनि त्यो खास्टोमा एउटा औँला हरेक कहाँ कहाँ चलाउने हो औँलो हुँदो रहेछ, अनि त्यसले चलाउँदो रहेछ फुरुक फुरुक यसरी नाच्छ, आँखा जम्काउँछ, हामी दङ्ग पर्थ्यौँ केटाकेटीमा, ओहो कस्तो सानो छ बच्चा, कस्तो नाचेको, टाउको हल्लाएको, आँखा पनि झिम्क्याउँछ, तर भित्र कठपुतली पो रहेछ।
उहुँ, उम्, अँ,
अब कठपुतलीको समस्या के हो भने ऊ आफै चल्दैन, कसैले चलाइदिनुपर्छ। कठपुतलीले यही चलाइदियो, कठपुतली न हो, न पब्लिकली न भाषण गर्छ, न आमसभामा आउँछ, न जनता भेट्छ। नगरपालिकामा यत्र त्यत्र जनताले भोट दिएर नगरपालिकामा जिताए, आफ्ना समस्या के हुन् भनेर बालेनलाई भेटौँ न भनेर कसैले कुरो राख्न पाउँदैन। ऊ हिँड्ने लिफ्ट अलग्गै छ, कार्यालयमा कसैलाई भेट्दैन। हेर्नुहोस् है कठपुतली। अनि अब यो आन्दोलनले अब गौरीबहादुरले त्यति नै लेखिदिन सक्छन् कि भोलि इतिहासका लागि बालेनले सिंहदरबार डढाउँछु भन्नु, सिंहदरबार डढ्नु, दमकल अहिले काठमाडौँ महानगरपालिकाको जिम्मामा भएको दमकल एउटा पनि दमकल बाहिर नआउनु के हो यो?
उम्,
हेर्नुहोस् है, त्यो चाहिँ अनुसन्धान गरेर यहाँ यहाँ गल्ती भएको रहेछ है, यस यसको जिम्मेवारी छ भनेर लेखिदिनु भयो गौरीबहादुर कार्कीजीले पनि नेपाली जनताका लागि ठुलो उपलब्धि हुन्छ।
उम्,
अनि नौटङ्गी फागुन 15 गते राजा चाहिँ तपाईँ एयरपोर्टबाट निर्मल निवास जाँदा एकदम सडक फोहोर भयो भनेर त्यतिखेर राप्रपाका नेतालाई, राप्रपालाई 1 लाख जरिवाना गर्नुभयो।
हो।
बुझाए एकदम पटापट गरेर त्यो फागुन 15 मान्छे मेरा हुन् भन्ने देखाउनका लागि।
उहुँ,
अनि चैत 15 गतेको आन्दोलनमा पनि भिडभाड भयो, मान्छे मरे, जुलुस नारा भयो, नोक्सानी भयो।
उम्,
नोक्सानी हुँदा पूर्व राजालाई उहाँले 7,39,000 कति सय कति छ उहाँले एउटा खैर निर्णय नै गर्नुभएको रहेछ, जसले आन्दोलन गर्छ त्यो आन्दोलनबाट भएको क्षति त्यसैले बुझाउनुपर्छ भन्ने।
उम्, उम्,
त्यही अन्तर्गत पहिलो 1 लाख जरिमाना गर्नुभयो।
हो।
अनि केपी शर्मा ओलीलाई पनि गर्नुभएको थियो त्यो पोहोर सालको दसैँमा होला, किङसोयमा के को के संविधान दिवसका दिन, संविधान दिवस दिन किङसोयमा एकदम डान्स थियो उहाँको,
हो। उम्, संविधान दिवस। हो।
कन्सर्ट थियो। त्यो कन्सर्टमा पनि 1-1.5 लाख कति जरिमाना गर्नुभयो। अहिलेको यो चाहिँ अस्तिको 23 र 24 गतेको आन्दोलनको आह्वानकर्ता उहाँ आफै हो। यसमा भएको नोक्सानी अब कसले तिर्ने, बालनले तिर्ने कि नतिर्ने? अब यो पनि गौरीबहादुरजीले अनुसन्धान गरिदिनु होला,
उहुँ,
उहाँको निर्णय के छ।
अँ,
2-3 चोटि उहाँले जरिमाना तिराइसक्नुभयो, एमालेलाई पनि तिराउनु भयो, राजालाई पनि तिराउनु भयो, दुई ठाउँ राजालाई एक ठाउँ राजालाई तिराउनु भयो, एकचोटि राप्रपालाई तिराउनु भयो, एकचोटि एमालेलाई तिराउनु भयो।
उम्,
एमाले पैसा तिरो तिरेन थाहा छैन, चिठी फिर्ता गरेको छ भन्ने सुनेको छु मैले, चिठी बुझ्न मानेको थिइनँ।
उम्,
अब भएको नोक्सानी उहाँले तिर्ने कि नतिर्ने? आफै नगरपालिकाको मेयर, आफै आन्दोलनकारी, नगरपालिका भने त सरकार हो नि।
उम्,
यो स्थानीय निकायको औचित्य अब यसमा प्रमाणित भयो। ठिक छ, नगरपालिका मेयर राजीनामा दिएर जानुभएको भए सर्वसाधारण भएर आन्दोलन गर्न पाइन्छ, तर सरकारमा सामेल हुने अनि त्यहाँबाट सरकारले गर्नुपर्ने कर्तव्य नगरेर धनजनको क्षति हुने।
उम्,
का दमकल आएर आगो निभाइदिएको भए त सिंहदरबार बच्थ्यो नि, सर्वोच्च अदालत बच्थ्यो नि, जिल्ला अदालत बच्थ्यो नि, किन बालन आएन? यो प्रश्न त अस्ति कान्तिपुरमा प्रधान न्यायाधीशले पनि उठाउनुभयो। बल्ल बल्ल फोन गर्दा 3 दिन पछाडि ललितपुरको एउटा दमकल आयो, एउटा।
हो।
भनेपछि को हो यसको आन्दोलनको पछाडि? त्यसैले गौरीबहादुर कार्कीजीले यो उहाँको अब टिओआरमा दिन्छन् कि दिँदैनन् थाहा छैन, तपाईँको यो अधिकार क्षेत्र पर्छ भने कसका कारणले, कसको गल्तीको कारणले दमकल हिँडेन? उनीहरूको राजु पाण्डेजीले आयो होइन, दमकल हिँडाउने परिस्थिति थिएन, ढुङ्गा मुढा भयो, राति 12 बजे त हुँदैन नि।
ढुङ्गा मुढा भयो, तोडफोड भयो,
एउटा बाटोमा ढुङ्गा मुढा भयो भने अर्को बाटो हिँड्न सकिन्छ नि दमकल त।
सेनाले कन्ट्रोल लिइसकेको थियो।
एउटा दमकलको सिसा फोरेको छ छैन। सिंहदरबार ठुलो कि तिम्रो दमकल ठुलो? सर्वोच्च अदालत ठुलो कि दमकल ठुलो? आफैले धनजन क्षति गराएर आन्दोलन ठुलो देखाउनका लागि दमकलको चाबी बालेनको खल्तीमा छ। त्यो अनुसन्धान गरिदिनु होला गौरीबहादुरजीले। र अर्को, अब यो दमकल चाहिँ केन्द्रीय सरकार अन्तर्गत राख्नुपर्ने रहेछ, यो नगरपालिका अन्तर्गत हुने रहेछ।
अब अहिले
नगरपालिका त आफै काम आन्दोलनकारी हुँदो रहेछ। अनि यो आन्दोलनमा उहाँकै डिजाइन अन्तर्गत भएको भन्ने कुरो केबाट देखिन्छ भने काठमाडौँ नगरपालिकाका कुनै संरचनामा एक थोपो आगो लागेको छैन, एक थोपो है। यहाँ संसद अगाडिको सिभिल हस्पिटल अगाडिको फुटपाथमा एउटा यात्रु प्रतीक्षालय बनाएको छ नगरपालिकाले, काठै काठ, अरू जम्मै आगजनी भएको छ। त्यो चाहिँ त्यो चाहिँ फैलाइया छ नि, के भन्छ त्यसको नाम,
हो फलैचा।
त्यो फलैचा एक थोपो पनि केही भएको छैन। नगरपालिकाका संरचना एउटा पनि आन्दोलनकारीले आगो नलाउने, आन्दोलनकारीलाई पानी बोतलमा भरेर बेच दिने नगरपालिकाको गाडी दमकल नपठाउने, यसको पछाडिको कारण के हो? यो पनि गौरीबहादुरजीले छानबिन गरिदिनु होला।
अब अहिले केपी शर्मा ओलीले आफ्नो गल्ती स्वीकार्नु भएको छ, मेरो गल्ती भनेकै भ्रष्टाचार नगर्नु त्यो भन्नुभएको छ अहिले।
अब उनले त के के भन्छन्, के के भन्छन्, चाइनाको रेल चल्यो होला, त्यो भ्रष्टाचारीलाई देख्नै सक्छ, छानबिन गरौँ नि त सम्पत्ति, तर सम्पत्ति छानबिन गर्ने अहिले सक्यो छैन
त्यसकै सजाय अहिले उहाँले पाउनु भएको। देउबाको घरमा जलेको नोट फेक भनिदिए,
होला, फेक भनिदियो त्यो एआईबाट आयो भनिदिए, भनिदिन सक्छ।
अनुसन्धान सुरु भएको छ, सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउने
अब त्यो त भनिदिन सक्छ। संरचना यही छ, यही संविधान जीवित छ। अबको प्रधानमन्त्री फेरि शेरबहादुर, अनि जेनजी हेरेका हेरै।
शेरबहादुर।
त्यसैले आम जनतालाई, जेनजीलाई यति ठुलो युवा उपरको धोका हो यो। मान्छेले यति झुटो कुरो गर्दो रहेछ, पद लोलोप हुँदो रहेछ। त्यो 74जना जुन मरेका लास हेर्नु पर्दैन। बालेन गए ती लासको जुन दाह संस्कार गर्न, समवेदना दिन बाघ उसमा घाटमा गएनन्। प्रधानमन्त्री हुन आऊ भन्दा प्रधानमन्त्री हुन आएनन्। अनि भित्र बसेर गोटी चलाउने कसको गोटी हुने नि? यसो हो भने त यो देशै रहँदैन नि त। त्यसैले यसतर्फ पनि यो गौरीबहादुरजीले छानबिन गरिदिउन्। यो पनि कुरा के हो? यो दमकलको कुरो के हो? काठमाडौँका दमकल किन आउँदैनन्? भक्तपुरका पनि दमकल थिए, ललितपुरमा पनि थुप्रो दमकल थिए, देशभरिका दमकल आउनु पर्थ्यो होला काठमाडौँमा।
हो।
व्यक्तिको के आन्दोलन बाहेकमा मात्रै डढाएकोमा दमकलको प्रयोग हुने, आन्दोलनमा डढाएको चाहिँ दमकल प्रयोग नहुने भन्ने त कानुन छैन होला। यति ठुलो देशको नोक्सानी भयो। पहिलो त युवा 74जना जो प्रधानमन्त्री हुन्थे होलान्, डाक्टर हुन्थे होलान्, इन्जिनियर हुन्थे होलान्, तिनलाई प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भ्रष्टाचारको अन्त्य भनेर उकास्नुभयो। सम्झौता गर्दा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पनि छैन, भ्रष्टाचारको भ पनि छैन, खालि एनजिओवाला, एनजिओ सरकार बन्यो। यो जम्मै एनजिओ सरकार हो, कोही पनि मान्छे एनजिओभन्दा बाहिर छैन।
अधिकांश मान्छे बारबरा फाउन्डेसनका मान्छे छन्।
हो।
बारबरा फाउन्डेसन के हो त? त्यो को कहाँकी मान्छे हो, किन आएकी हो? मरेपछि पनि त्यसको फाउन्डेसन चाहिँ नेपालमा चल्ने। अनि ठुल्ठुला एकदम समाजका चाहिँ एकदम के व्यक्ति भनेको छ हिजो सुशीला कार्कीले, उत्कृष्ट व्यक्ति कि के भन्ने, अग्रज व्यक्तिका मन्त्रीमण्डल भनेको छ। त्यस्ता बारबरा विदेशीको पैसाबाट चल्ने संस्थामा बसेर काम गर्ने अनि जनतालाई ठुल्ठुलो कुरो गर्ने, पहिले प्रतिबन्ध लाउनुपर्छ एनजिओलाई। यो देशलाई यो अवस्था पुर्याउने, भ्रष्टाचार यसरी गराउने कुनै चिज हो भने नेपालमा एनजिओ,
त्यही एनजिओको सरकार भनेको छ, कसरी प्रतिबन्ध लगाउला?
एनजिओको सरकार छ। त्यसैले यो चाहिँ जनतालाई धोका हो। निःशुल्कमा तपाईँको चाहिँ ज्यान गयो, न त्यो ज्यान मार्नलाई कारबाही हुन्छ, केही पनि हुँदैन। जसरी 46 सालमा भएन, 62 63 अब पक्रिन्छ।
उल्टो अहिले त आन्दोलनकारी जेनजीहरूलाई पनि पक्रिरहेको छ पुलिसले।
अब किन संविधान छ, अब पक्रिन्छ त निर्विवाद छ। त्यसैले जेनजी फसे, धोका भयो। यो द्वन्द्वीलाई मात्रै होइन, आम नेपाली धेरै ठुलो उपलब्धि भयो भन्थे जनताहरू।
हो, अब कायापलट भयो, 6 महिनामा कायापलट हुन्छ भने।
अब चाहिँ हुन्थ्यो, पक्का पलट हुन्छ भन्थे। मैले त पहिलेदेखि नै भनेको थिएँ, मैले त सुरुदेखि नै भने हुँदैन है केही पनि, किन हामीलाई त अनुभव छ, देखेका छौँ, पढेका छौँ, 7 सालको इतिहास पनि थाहा छ, सिक्किमको इतिहास पनि थाहा छ। यही बारबरा एडमसँग जोड्नुपर्ने एउटा इतिहास छ। सिक्किममा त्यहाँ चोग्याल होला त्यहाँका राजा, एउटी अमेरिकन, त्यो पनि ठ्याक्कै सिआइएकी छोरी रहेछ, गुप्तचरकी छोरी, दार्जिलिङमा त्यो चोग्याल रक्सी खान त्यहाँ सिक्किममा राम्रो चाहिँ होटेल रहेछन्, त्यहाँ आउँदो रहेछ। ती दुईजनाको त्यहाँ भेट भयो। भेटघाट भएपछि माया प्रीति भयो। माया प्रीति भएपछि त्यो राजाले त्यसलाई बिहे गर्यो, त्यो रानी भई। रानी भएर जब सिक्किममा आन्दोलन भयो, गणतन्त्र राज संस्था सिद्धियो, राजालाई त्यो आन्दोलनकै क्रममा त्यही दरबारमै मारे। अनि त्यो विदेशी अमेरिकनको नाम हो कोक जस्तो लाग्छ मलाई, सुनन्दन दत्त रेले लेखेको किताबमा छ। त्यो कोक काम तमाम भयो गई, सिक्किम समाप्त पारेर गई। यहाँ पनि नेपाल समाप्त पार्ने योजना अन्तर्गत तपाईँको ब्रिटेनकी महारानी एलिजाबेथ जस्तो लाग्छ मलाई, तिनको पहिलो नेपाल भ्रमण यो महेन्द्रका पालामा हुँदा त्यो बेलायतकी महारानी पत्रकार चाहिँ अमेरिकाको आउँछ। हेर्नुहोस् है, यो बारबरा एडम, त्यो बारबरा एडम चाहिँ तपाईँको त्यो पनि सिआइएकी छोरी रहेछ। अनि यहाँ आउँदाखेरि उनी त पेन्टेड गर्न आएका हुन्, उद्देश्य बमोजिममा आएका, अनि वसुन्धरासँग लभ पर्छ। हेर्नुहोस् है, अनि उनी भन्छन् म वसुन्धराका छोरो, दरबार भन्छ यो होइन, यो चाहिँ सडककी मान्छे हो भनेर दुईचोटि यसलाई डिपुट गरिदिए, नेपाल बस्न दिएनन्, यो जासुस गर्न आएको, देश सिद्ध्याउन आएकी भनेर। त्यसपछि यो जब नेपालमा गणतन्त्र आइसकेपछि पुष्पकमल दाहाल प्रधानमन्त्री अनि वामदेव गौतम गृहमन्त्री भएका बेला यसलाई नागरिकता दिए। ऋषिकेश पनि त्यसमा संलग्न मान्छे हो, बाबुराम भट्टराई पनि बारबरा फाउन्डेसनसँग सम्बन्धित मान्छे हो। त्यो बारबरा फाउन्डको चाहिँ घर हात्तीसारमा त्यो नागपोखरी जाने बाटाको यताबाट जाँदा दाहिनेतिर पर्छ। म एक जमानामा कुनै एउटा त्यस्तै कसैले मलाई पनि त्यहाँ लगाएको थियो, त्यो बारबराको अनुहार मैले पनि देखेको छु, मैले पनि बोलचाल गरेको छु। अहिले त मरी, तर त्यो बारबरा एडमको भूत अहिले पनि सवार नेपालमा भइरहेको छ। सरकार बारबरा एडमको भूत अहिले पनि कायम छ। यो देशमा देवकोटा फाउन्डेसन हुँदैन, लक्ष्मीप्रसाद देवकोटा, अनि तपाईँको चाहिँ पृथ्वीनारायण शाह फाउन्डेसन हुँदैन, राजा वीरेन्द्र फाउन्डेसन हुँदैन, बारबरा एडम फाउन्डेसन चाहिँ हुन्छ।
हो।
कसलाई आज एउटा फेसबुकमा गजबको मैले कथा लक्ष्मीप्रसाद देवकोटाको गजबको कथा जस्तो सुनाउन लायक छ। 14 सालमा उनी शिक्षा मन्त्री, अनि यस्तै वैशाख जेठको बेलामा गर्मी भएछ मन्त्री परिषदको क्याबिनेटको मिटिङमा, अनि कोट खोलेर कुर्सीमा राखेछन्।
कुर्सीमा राखेपछि अनि मिटिङ सकिएपछि कुर्सीको कोट नलिकन हिँडेछन्, दौरा सुरुवाल मात्रै लाएर। अनि बेलुका अनि अब म आफ्नो मन्त्रालयमा अथवा कहाँ पुगेपछि मलाई बल्ल कोट थाहा भयो, मेरो कोट खोइ भने। कोट खोइ भने तपाईँ यहाँ आउँदाखेरि त मन्त्रालयमा आउँदाखेरि त कोट नलिई आउनुभएको थियो, तपाईँ दौरा सुरुवालमा मात्रै आउनुभएको भनेपछि सम्झेँ, हे मेरो कोट कहाँहरू भने यो त मेरो मन्त्री परिषदको मिटिङमा मैले कोट खोलेर कुर्सीमा राखेको थिएँ गर्मी भएर, अब त मेरो कोट त मन्त्री परिषदको बैठक हलमै छ भनेर कोट लिन मन्त्री परिषदमा गएँ। मन्त्री परिषदमा जाँदा कोट छैन, अनि बसेर घ्वाक्की घुवा रोए। रोएपछि त कर्मचारी आए। कर्मचारी किन रुनुभयो तपाईँ मन्त्रीजी भनेपछि मेरो कोट हरायो। यत्रो कोट हराउँदा यसरी घ्वाक्की घुवा रुनुपर्ने, तपाईँलाई यो कोटको त्यस्तो माया लागेको भने हामी किनिदिन्छौँ कोट भनेर कर्मचारीले भने। कर्मचारीले भन्दा लक्ष्मीप्रसादले के भने अरे भने, म यो कोट हराएकोमा रोएको होइन, मेरो देशको मन्त्रीमण्डलमा भएको कोट चोरी हुँदो रहेछ भनेर चाहिँ रोएको। हेर्नुहोस् त, देशको चोर कहाँ रहेछन्? मन्त्री परिषदको मिटिङमा भएको कोट चोरी हुन्छ, भेटिँदैन, त्यसमा चाहिँ म रोएँ भनेको उनले। हेर्नुहोस् त, मन्त्री परिषद कति गहिरो चाहिँ तपाईँको त्यसको कथा छ, सन्देश छ।
हो।
मन्त्री परिषदमा गलत मान्छे पठाए, विदेशीका एजेन्ट पठाएपछि केही हुन्छ? मलाई धेरै अगाडि मैले थाहा छ, मन्त्री परिषदको निर्णय जासुसी मुद्दा चलेको थियो एउटा, ध्यानबहादुर राई थिए चाहिँ सहायक मन्त्री भोजपुरका। इन्डियन एम्बेसीले त्यो मन्त्री परिषदको निर्णय त्यो ध्यानबहादुर राईका पिएबाट किन्दो रहेछ, के के निर्णय भयो भनेर किन्ने। किनेपछि अनि त्यो पुलिसले पत्ता लाग्छ यो मन्त्रीको पिएले चाहिँ यो मन्त्री परिषदका निर्णय भारतीय जासुसलाई बेच्छ है भनेर। अनि जासुस पत्ता लगाए। पत्ता लगाउँदाखेरि रत्न पार्कमा यो मन्त्री परिषदको निर्णय लिएर रत्न पार्क जाँदो रहेछ। उताबाट भारतीय जासुस रत्न पार्कमा आएर त्यो मन्त्री परिषदको निर्णय आदान प्रदान गर्दा रहेछन्, पक्डो। अनि मलाई अर्को एकजना प्रधान सेनापतिले भन्थे, जब 46 सालको परिवर्तन भइसकेपछि कृष्णप्रसाद भट्टराई अन्तरिम प्रधानमन्त्री भइसकेपछि अनि त्यो कोठामा जे कुरोहरू बाहिर निस्किहाल्छ। अनि प्रधानमन्त्रीले प्रधान सेनापतिले बोलाएछ, चिफ साहेब हेरिदिनुहोस् त मेरो कोठाको केही गोप्य कुरोहरू बाहिर निस्किन्छ, के छ यहाँ भनेपछि उसले त्यो यन्त्र प्रयोग गरेर हेर्दा ढोकामा एउटा चिप्स रहेछ। त्यो चिप्सले त्यो मन्त्री परिषदको ढोकाको प्रधानमन्त्रीको अफिसको टोटल रिपोर्टिङ त्यो चिप्सबाट विदेशमा जाने। अहिले जब यो विदेशी फाउन्डेसनका मान्छे मन्त्री परिषदमा छ भने केही गोप्य हुन्छ, अहिले त किन्नै पर्दैन। हिजो त किन्नुपर्ने रहेछ जासुसहरूले। अहिले हेर्नुहोस् त बारबटा फाउन्डेसनका मान्छे, अनि त्यहाँबाट समता फाउन्डेसनका मान्छे, त्यो संस्थाको कति कति पैसा के के हो भने त त्यो सुदन गुरुङले भनेकै छ।
अहिले सित्तैमा पाएँ।
कहाँ छौँ हामी? अनि यस्तो देश रहन्छ? म त अब यो काम कारबाही हेर्दा त म त निराश भएँ। त्यत्रो ज्यान त्यागे जनताले, त्यत्रो ठुलो आन्दोलन गर्दा पनि जस्ता तस्तै छ भनेपछि अब यो देश जोगाउने उपाय त यही संविधानको विरुद्ध आन्दोलन गर्ने, यही संविधान जोगाएँ भनेर एकदम चाहिँ संविधान दिवस मनाएर हिँडेको छन्, लाज छैन फेरि, लाजै बेगर।
जोगायो भनेर गर्व गर्छ।
जसको चाहिँ ज्यानको बदलामा आएर प्रधानमन्त्री र मन्त्री भएको छन्, लाज पनि हुनुपर्छ नि अलिकति केही। यो त कस्तो गजबको कुरो हो भने यत्रो ठुलो धोकाधाडी हुँदो रहेछ। त्यसैले 7 सालमा पनि क्रान्ति भयो, सम्झौतामा टुङ्ग्यो।
46 सालमा पनि क्रान्ति भयो, सम्झौतामा टुङ्ग्यो, हेरे हेरे भयो नेपाली। 62, 63 सालमा पनि क्रान्ति भयो, सम्झौतामा प्रचण्डले सम्झौता गरे, टुङ्ग्यो। अब पनि फेरि क्रान्ति भएर अब त केही ठेगान आउँछ होला, निष्कर्ष निस्किन्छ होला भनेको फेरि सम्झौता भएर अपहरण भयो। भनेपछि योभन्दा ठुलो धोका धाडी अर्को केही हुँदैन। बाँकी युवा जेनजी तपाईँहरूलाई यस्तो केही सल्लाह सुझाव चाहिन्छ, कसरी गर्ने छ भने सम्पर्क गर्नुहोस्,
हिजो फेरि त्यो मन्त्रीमण्डलमा एउटा दृश्य पनि अहिले भाइरल भइरहेको थियो कि त्यो मन्त्री परिषदको बैठक बस्दै लाग्दा गर्दाखेरिमा त्यहाँ सबै मन्त्रीहरू मोबाइल चलाएर बसिरहेको, अझै
सूचना दिनु परेन।
महावीर पुनलाई पेलेर ढाडमा यसरी हात अडिस लगाएर गफ गरिरहेको गृहमन्त्री र सञ्चार मन्त्री महावीर पुन पेलिएर यताउति हेरेर बसिरहेको, त्यो दृश्य अहिले भाइरल भइरहेको छ।
उनीहरूलाई त रमाइलो छ, रमाइलो छ, रमाइलो छ त उनीहरूलाई रमाइलो भयो।
महावीर पुन चुपो लाएर बसिरहेको छ, तिनवटा मन्त्री चाहिँ मोबाइल चलाएर बसिरहेको
भयो भयो भन्नुहोस्, मालिकलाई कहाँ मालिक हो नि त्यहाँ रिपोर्टिङ गर्नु परेन, मालिकको रिपोर्टिङ हो त।
छ।
हेर्नुहोस् त यस्तो छैन।
आफ्नो मर्यादै बिर्सिएन, मन्त्री हो भन्ने नि थाहा छैन।
उनीहरूलाई होइन, नेपाली जनताले मन्त्री बनाएकै होइन, मालिकको सेवा गर्नु परेन। मालिकलाई बस्यौँ, यो निर्णय गऱ्यौँ, पठाइदिनु पऱ्यो मालिकलाई फाउन्डेसनतिर। कसैले बारबारालाई पठाउला, कसैले समता फाउन्डेसनमा पठाउला, आफ्ना मालिकका त छन्। त्यसैले म चाहिँ यो बडा अप्ठ्यारो ठाउँमा देश पुग्यो, यत्रो मान्छेले ज्यान त्याग्दा पनि फकटमा यस्तो धोकाधाडी भएर आन्दोलनको म्यान्डेट हाइज्याक होला जस्तो मलाई लागेको थिएन। हिजो त पार्टीवालाले गरेका थिए, हाइज्याक गरे खानाका लागि, भ्रष्टाचार गर्नका लागि। वास्तवमा अहिले जेनजीको त त्यस्तो थिएन, पवित्र उद्देश्य हो नि।
हो,
त्यो पवित्र उद्देश्यलाई अपवित्र बनाएर जिरोमा पुर्याइदिए, फेरि जानु पऱ्यो सङ्घर्षमा।
तपाईँले भन्नुहुन्थ्यो कि यो सिस्टममा चाहिँ जस्तै राम्रो व्यक्ति गए पनि गनाएर निक्लिन्छ भन्नुहुन्थ्यो।
केही पनि हुँदैन। हेर्नु न, अब सुरु भयो,
अहिले महावीर पनि एकदम राम्रो व्यक्ति थिए, अब उहाँ बिचरा सोझो गुरु के अरे मगर पनि अब फेरि फस्ने भयो। हेर्नुहोस् त,
अब फस्ने भयो, अब यिनको विरुद्धमा आन्दोलन लाग्छ। अब कुन दिन यिनीहरूलाई चाहिँ अनुसन्धान हुन्छ, अब विरोध हुन थालिसक्यो त अब।
विरोध हुन थालिसकेको छ अहिले।
अनि फेरि संविधानको रक्षा भनेर बोल्ने आफू चाहिँ संविधान विपरीत पदमा जाने। प्रधान न्यायाधीश र न्यायाधीश कसरी यो संविधान दिवस मनाएको संविधान हो नि, कसरी प्रधानमन्त्री र मन्त्री भए? अनि राष्ट्रपतिले संसद सदस्य नभएको मान्छे कसरी प्रधानमन्त्री बनाउनु हो, जसको बिउ नै गलत छ?
त्यसको फल आश गर्ने।
फलबाट के निस्किन्छ? तिमीहरूका लागि चाहिँ यो संविधान मिचिदिए पनि हुने, यो संविधान मिचेर पनि संसद नभएको मान्छे प्रधानमन्त्री हुने, अनि चाहिँ भ्रष्टाचारलाई कारवाही गर्न चाहिँ संविधानले दिँदैन, चुनाव पछि त्यो संसदले गर्छ र संविधान संशोधन गर। हिजो प्रधानमन्त्री यो अहिले प्रधानमन्त्री चाहिँ संविधान मिचेर प्रधानमन्त्री हुन मिल्ने, अनि यो चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गर्न चाहिँ यो संविधान मिच्न नहुने, गजब छ कुरो। तिम्रो पदलाई चाहिँ मिच्न पाइदिने हो नि, राम्रो होइन भने संविधान हुँदा हुँदै प्रधान न्यायाधीश भइसकेको मान्छे कसरी प्रधानमन्त्री हुन्छ? न्यायाधीश भइसकेको मान्छे कसरी मन्त्री हुन्छ? संसद सदस्य नभएको यो संविधानमा कसरी प्रधानमन्त्री हुन्छ? त्यो चाहिँ जेनजीको आन्दोलन हेर्नुहोस् है। अनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र भ्रष्टाचारीलाई कारवाही चाहिँ अर्को चुनाव गर्नेले गर्छ। हेर्नुहोस्, सिद्धियो, संसदले गर्छ। यो उही भन्छ नि, माछा देखे भ्याउता देखे चाहिँ तपाईँको चाहिँ दुला बाहिर हात, माछे देख्यो दुला भित्र हात, त्यही होइन हाम्रो कहावत त।
हो।
आफूलाई पद चाहिँ माछो दुलाभित्र हात हालिहाल्ने, औ भ्रष्टाचारी हो यो हुँदैन त, अर्को संसदले गर्छ, प्रत्यक्ष निर्वाचित पनि अर्कोले गर्छ। त्यस्तो दोग्ला कुरा गर्न पाइन्छ? त्यसैले हिजो जो प्रधानमन्त्रीले राष्ट्रका नाममा सन्देश दिनुभयो यो देशका लागि ठुलो दुर्भाग्य हो। जेनजी जो शहीद भए तिनीहरूका लागि पनि दुर्भाग्य हो। तिनीहरूको आत्माले यिनीहरूलाई शान्तिसँग चैनसँग बस्न दिँदैन।
हस् त, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।